ल अहिले चाहिँ ठ्याक्कै 8:15 भयो। अनि यहाँबाट कुरा हेरौँ है त। यहाँ चाहिँ यो चिकन अचार हालेको छ, अनि यहाँ चाहिँ यो करेन्ट चाउचाउ, अनि यो मान्छेले खान लाग्यो यतिखेर यति बेला।
कस्तो पिरो खानु मन लाग्यो कि, त्यही भएर हो।
अनि वेट घटेन होइन त? अनि घट्छ? अनि कसरी घट्छ?
दसैँबाट त 10 केजी बढ्यो होला।
अनि यो मान्छेले मलाई समेत बिगारेको छ फेरि।
अब नखाइस् भने मैले खाइछु भने गर्न आउँछु।
अब मेरो चाहिँ मनले मान्छ यस्तो देखिसकेपछि।
पिरो चिकनको अचारको साथमा करेन्ट खाने हो आज त।
अनि 8:15 भयो हौ भर्खर।
अनि अब हामीले आज खाना नखाएको नि त, खिर यस्तो अचार बच्चार थियो, त्यही भएर खाना नपकाएको, त्यही भएर म चाहिँ त्यो नखाने अनि यो चाहिँ खाँदैछु कि म। अब यसमा मसला हाल्नु पऱ्यो।
अरूको वेट घटाउनु कति मोटिभेट गर्छन्, हाम्रो चाहिँ झन् बढाएको छ बढाएको छ, के गरे यस्तो?
नखाइस न के, मैले खाइछु भने खा, जम्मै एउटा त गरिरहेको छु मैले यहाँ।
यस्तो राति राति यस्तो नगर न सम्झना। चिकन अचार सबै सक्यो होला।
छ, मैले खाएको छु दिउँसो त। यो चिकनको अचार सकिनुभन्दा अगाडि चाहिँ मलाई करेन्ट खानु मन थियो क्या, त्यही भएर यो खानु लागेको आज मैले।
छ त त्यत्रो सिसीको एक सिसी
अब त सिसी मात्र बाँकी छ कि एक सिसी।
सकिसक्यो।
बिहान उठेदेखि तिनचोटि आफै हानेर।
अनि यो खाऊ न, यहाँ यत्रो सब्जी छ, त्यहाँ छ।
त्यो त अलिक पिरो छैन क्या, पिरो खानु मन लागेर हो क्या मलाई आज। रेडी भयो मेरो चिकनको अचारको साथमा करेन्ट। हेर्दै कस्तो एमी एमी भइसक्यो, पिरो पिरो।
कति सिसी गरे हो सम्झना है तेरिका तिमी त यार।
अब म खान्छु ल, अब म खान्छु ल।
मेरै मुखमा पानी आइसक्यो भने तिमीले सिसी गरेर। ल म त सक्दिनँ। हेट। अब त्यो के अरे मेरो वेट किन घटेन भनेर मलाई नभन है अबदेखि।
दामी, यस्तो टेस्टी छ कि
ल म चाहिँ यो खाँदा नि खान्न, मेरो पनि मुखमा पानी आयो, तर म खान्न।
खाने हो कि अलिकति?
ल।